तोरणलाई पूजा गर्ने।
यहाँ उता हेर्नु है ल। त्यो काँडा कसरी अब तार्ने हो कि?
अब हजुरले पूजा गर्ने।
अलि टाढा हान्छ के
पूजा एक राउन्ड पूजा गरे भयो।
ल है ल बहिनी घुम्नु घुम्नु, सरी घुम्नु।
भएन।
ए हाम्रो अब भिडियो हुँदैछ है। म यता तल खोलाको किनारमा छु अहिले। हस् त ल ल। ओ चेप्टुको त उनीहरूले लगाएर आयो एउटा चेप्टु त है।
पल्लोमा राख्नु, त्यहाँ आखिरमा हात्ती गएर पनि डुङ्गाबाट लानुपर्छ।
हजुर यहाँनिर होइन।
पारि जाने। किन हात्ती नगयो?
भजन कीर्तनको टोलीले हात्तीमा साँच्चीकै जैविक विविधताले भरिपूर्ण यसको संरक्षण र सम्वर्धनमा हामी सबै लागिरहेका छौँ र आजको यस औपचारिक कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नको लागि म एकादशी मेला समितिका अध्यक्ष श्री राजबहादुर कुमारज्यूलाई सभापतिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 28 का वडा अध्यक्ष श्री आशबहादुर कुमारज्यूलाई प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अधिकारीज्यूलाई विशेष अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिमा वडा नम्बर 28 का वडा सदस्य श्री नेत्र प्रसाद आचार्यज्यूलाई विशेष अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिमा वडा 28 का वडा सदस्य श्री शान्ति दर्जीज्यूलाई विशेष अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा श्री मेघौली उपभोक्ता समितिका सचिव श्री लोकनाथ सापकोटाज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालय मन्दिरका अध्यक्ष खरानन्द सापकोटाज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सरस्वती माध्यमिक विद्यालयका प्र श्री दिल्लीराम सोनारीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर सरस्वती मावि विद्यालयका अध्यक्ष श्री पवन चापागाईज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर शाहपुर माविका प्र श्री तेन्द्र भूषालज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर शाहपुर माध्यमिक विद्यालयका अध्यक्ष श्री लालुमाया अधिकारीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सिसाबास विद्यालयका प्र तथा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सिसाबासका अध्यक्ष श्री हिरालाल कुमारज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर बागमारा पोस्टका पोस्टपतिज्यू, खोरिया पोस्टका पोस्टपतिज्यूहरूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नवबुद्ध टोल विकास समितिका अध्यक्ष श्री कालुराम तामाङ, पर्सा बजार टोल विकास समितिका अध्यक्ष श्री कृष्ण कुमारी कुमार, योगी टोल टोल विकास समितिका अध्यक्ष श्री पूर्णबहादुर कुमार, सिसाबास टोल विकास समितिका अध्यक्ष श्री ज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विभिन्न यस गोलाघाट धाममा ठाउँबाट आउनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आफ्नो स्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। या नारायणको यस एकादशी मेला समितिका सल्लाहकार श्री लोकनाथ सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सालको हिन्दूहरूको महान पर्व हरिबोधनी एकादशी यो गोलाघाट पवित्र स्थल गोलाघाट धाममा हुन गइरहेको कार्यक्रमका सभापति महोदय, त्यसैगरी आज यस गरिमामय सभाका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष श्री आशबहादुर कुमारज्यू, त्यसैगरी आज यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुभएका मेघौली उपभोक्ता समितिका अध्यक्ष श्री श्यामप्रसाद अधिकारीज्यू, त्यसैगरी अन्य विशेष अतिथिगणहरू र ड्यासमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू, यस गोलाघाट एकादशी मेला कार्यक्रमको सल्लाहकार समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो पावन एकादशीको महान पर्वले सबैको घरमा शान्ति छाओस्, मङ्गलमय शुभकामना रहोस् र आँटे ताकेका कामहरू सबै पूर्ण हुन् भन्ने म ईश्वरसँग प्रार्थना गर्दै स्वागत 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 भन्दै मेरो आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
उद्घाटन हुँदैछ। उद्घाटनको लागि हाम्रो यसै भरतपुर वडा नम्बर 28 का वडा अध्यक्ष श्री आशबहादुर कुमार आजको प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै विशेष अतिथि मेघौली उपभोक्ता समितिको अध्यक्ष श्यामप्रसाद अधिकारीजी हुनुहुन्छ र उहाँहरूलाई कार्यक्रमको समुद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो गोलाघाट ठाउँमा वर्षौँदेखि एकादशीको मेला लगाउँदै आएका छौँ। किनभने यो गोलाघाट त्यत्तिकै गोलाघाट भएको होइन। यो गोलाघाट तपाईँको नारायणी नदी मुक्तिनाथदेखि लिएर तपाईँको यहाँ बग्दै बग्दै गलेश्वरको पानी, जतासुकैको तीर्थस्थलको पानी यहाँ बग्दै आएको उत्तरबाट भने दक्षिणबाट पाँच पाण्डव द्रौपदीको स्नान गरेको ठाउँको पानी माडीबाट रिउखोला हुँदै बगेर आएको सबै पानीको, सबै देवदेवताहरूले नुहाएको पानी यहाँ गोलो भएर एक ठाउँ जम्मा भएको हुनाले यस ठाउँलाई गोलाघाट भनिएको अथवा यो धर्मस्थल भनिएको हो।
रामु आचार्य, आवास टेलिभिजनका मिडियाकर्मी रामु आचार्यज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
मेघौली पर्यटकीय क्षेत्रमा हामी जो आज कार्यक्रम गरिराखेका छौँ, वास्तवमा यो ठाउँलाई हामी कसरी कुन किसिमले विकास गर्न सकिन्छ, यहाँको प्रभावकारी बनाउन सकिन्छ, तपाईँ हामी सबैजना जुट्नुपर्छ, लाग्नुपर्छ। यो मेघौलीमा पर्यटकीय क्षेत्र त्यसै भएको होइन, यहाँ सम्पूर्ण कुराले सर्वसम्पन्न भएको हुनाले म यो मेघौलीलाई यो ठाउँमा पर्यटन विकासको पूर्वाधार सबै पहिल्यै भइसकेको हुनाले हामीले यसलाई व्यवस्थापन गरे पुग्छ। पर्यटकहरू नेपालमा आइसकेपछि चितवन जानुपर्छ, चितवन कहाँ कहाँ घुम्ने भनेर यो कुरामा हाम्रा मिडिया मार्फत चाहिँ धेरै प्रचार प्रसार भइसकेको छ। धेरै अगाडि नै हामी जन्मेकै थिएनौँ त्यो बेलादेखि टाइगर टप रहँदा टाइगर टपले पनि धेरै प्रचार प्रसार गरेको थियो। अन्तर्राष्ट्रिय स्तरमा मेघौलीलाई चिनाइसकेको थियो। मेघौली पर्यटकीय स्थलको लागि धेरै उपयुक्त छ। तर आज त्यसैलाई विकास गर्दै गर्दै आज धेरै कुराको विकास भएको छ। पर्यटकहरू मेघौली आउनुपर्छ, चितवन आइसकेपछि मेघौली आउनुपर्छ। मेघौली के गर्न आउने त? यहाँका वनहरू, यहाँका जङ्गली जनावरहरू, यहाँका ताल तलैयामा बस्ने ती जीवजन्तुहरू, चराहरू र यहाँका चितवन मेघौली आइसकेपछि यहाँका विभिन्न जात जातिका भाषा संस्कृतिहरू हेर्न आउनुपर्छ। त्यो उद्देश्यले मेघौली आउनुपर्छ। त्यति मात्रै थाहा थियो र पछि यहाँ विकसित गर्दै हेर्दाखेरि सबै कुराको दृष्टिकोणले हेर्दा मेघौलीको गोलाघाट सूर्यास्त हेर्ने चाहिँ राम्रो स्थान बनेको छ।
मानव जीवन बिताउन पाउनु पर्छ सबैले, सबैको हकार जनामा, सबैको अधिजनीमा। साझामा गौँ चामल मकाई, हुने खान्छन् नहुने ताबकाई। हराउ हराउ सोसाका जाली, अब थाप्लो जगाउ है यसपालि। गरिबाको दिन राति कामाको पनि धन्दा, धनी खान्छ मनमुजी लुटिकन हेरा।
धेरै कुरा यहाँ आयोजक कमिटी र अन्य अतिथिज्यूहरूले राखिसक्नु भएको छ। आज हिन्दूहरूको महान चाड हरिबोधनी एकादशी मेला तोरण टाँगेर तारेर शुभारम्भ भइसकेको छ र आजका प्रमुख अतिथिले पानसमा दियो बालेर यो कार्यक्रमको औपचारिक उद्घाटन गरिसक्नु भएको छ। यो कार्यक्रम भव्य र सभ्य ढङ्गले सम्पन्न हुँदैछ। यो कार्यक्रममा आफ्नो ठाउँबाट महत्त्वपूर्ण समय उपलब्ध गराइराख्नु भएको छ। मलाई लाग्छ यो कार्यक्रम सफल पार्नको निम्ति सबैले सबै ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र आज खुसी लागेको छ। यो एकादशी मेला प्रत्येक वर्ष मनाउँदै आइरहेको छ र यसलाई भरतपुर महानगरपालिकाले प्रायोजन गरेको छ र एकादशी मेलामा भरतपुर महानगरपालिकाले आर्थिक सहयोगमा सुरुवात भएको छ। त्यसै गरी सामुदायिक वन चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गत मेघोली उपभोक्ता समिति अन्तर्गत रहेको राप्ती हरियाली यो राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वन एरियामा पर्छ र यसलाई हामीले गत वर्षदेखि यसलाई बाउन्डरी घेरेर मेलाको रूपमा, मेला स्थलको रूपमा विकसित गरिरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। हामी चितवन राष्ट्रिय निकुञ्जको काखमा रहेका छौँ। यो बफरजोन क्षेत्र र सामुदायिक वनको यो एरियामा वन्यजन्तु जैविकताको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र पनि हो।
नाउँ त मेरो कले, गाउँ त घरको नकाले, नक्कलीलाई मै लान्छु पकाइदेऊ है सबैले।
बजारमा बाको शालिका जोडी परे ल्याउँछु कालिका, मलाई जुराइदेऊ दिलको मालिका।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। माया होइन साँचो सालै जो मायालु सधैँमा। यति प्यारो मायाको साथ झल्को आउँछ नौ दिन नौ रात, यति प्यारो मायाको साथ झल्को आउँछ नौ दिन नौ रात, यति प्यारो मायाको साथ झल्को आउँछ नौ दिन नौ रात, झल्को आउँछ नौ दिन नौ रात।
एउटा चेली पार्नी भई फेलामा आएको बेला गोलाघाट मेलामा बागलुङ बजारमा, हे बागलुङ बजारमा बाको शालिका, हे जोडी परे ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका।
हे जता माया उहीतिर कोल्टिनी, मलाई सोल्टी तिमीलाई चाहिँ सोल्टिनी, बागलुङ बजारमा, ए बागलुङ बजारमा बाघको
कोही को हिँड्दा हिँड्दै हो, कोहीको मृत्यु अस्पतालमा, कोही को हिँड्दा हिँड्दै हो, जन्माउने विधि उस्तै उस्तै, मरण भिन्दा भिन्दै प्रभु तिमीले रचेका, कोही छैनन् बाँचेका हो प्रभु तिमीले रचेका।
बरबर आँसु झारेको किन, झारेको किन, तिमी रुँदा हो म हेर्नै सक्दिन, लगनको दिन फेरि जुर्दैन। साथै फेरो साँच्ची छ अग्निको, हाम्रो जोडी कहिले छोड्दैन। झारेको किन, झारेको किन, तिमी रुँदा हो म हेर्नै सक्दिन, लगनको दिन फेरि जुर्दैन। साथै फेरो साँच्ची छ अग्निको, हाम्रो जोडी कहिले छोड्दैन। साथै फेरो साँच्ची छ अग्निको, हाम्रो जोडी कहिले छोड्दैन। के भयो दाइलाई?
घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै। यो माया भन्ने चिज गरेछ अचम्मै। माया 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 हो। मुस्कुराउने बहाना नयाँ, आशा नयाँ, चाहना नयाँ, मुस्कुराउने बहाना नयाँ, सपना मिठो सजाउँछु अनि हुन्छु म दङ्गै। हो सपना मिठो सजाउँछु अनि हुन्छु म दङ्गै। यो माया भन्ने चिज रहेछ अचम्मै।
पलहरू आए, कति पलहरू गए, कति पलहरू आए, कति पलहरू गए। जुन पल आफ्नो हृदयमा बसाए, उही पल आज अग्निमा रुँदै रुँदै सजाए। कति पलहरू आए, कति पलहरू गए। आकाशको तारा जुन सँग तिम्रो खुसी मागे।
चौतारीको छेउमा सदा पिपलुको छाया, चौतारीको छेउमा सदा पिपलुको छाया। देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो।
न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, तर पनि भेनाजुको आटै मन पर्यो।
जुन लजाउँछ तिमीलाई देखेर, तिमी जति राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमीलाई देखेर, जुन लजाउँछ तिमीलाई देखेर।
कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा।
लड़की थी दीवानी सी, जब भी मिलती थी मुझसे, मुझसे पूछा करती थी प्यार कैसे होता है, और मैं सिर्फ यही कह पाता था।
चुम्मा तू मुझको उधार दे दे। एक चुम्मा तू मुझको उधार दे दे, एक चुम्मा तू मुझको उधार दे दे, और बदले में यूपी बिहार ले ले, और बदले में यूपी बिहार ले ले।
आज यो गोलाघाट हरिवोधनी एकादशी भनेको नेपालीको एउटा महान पर्व हो। महान पर्वको अवसरमा जुन हाम्रो साबिक वडा नम्बर 1 ले जुन यो योजना काम गर्यो, यत्रो मञ्च बनाउनु भयो, सारा चाहिँ गर्नुभयो, उहाँहरू आयोजक टिमलाई मैले धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। वास्तवमा यो हाम्रो गोलाघाट क्षेत्र भनेको एउटा धार्मिक पर्यटन क्षेत्र हो। वास्तवमा यो क्षेत्रलाई हामीले संरक्षण गर्न अति जरुरी छ। यो धार्मिक पर्यटन क्षेत्र भनेको जस्तै अस्ति हामीले मेघौलीमा 40औं विश्व पर्यटन दिवस हामीले घोषणा गरेका छौँ। भरतपुर महानगरपालिकाबाट सम्पूर्ण मेयर लगायत सम्पूर्ण पत्र पत्रिका सबै साथीहरू आएर चाहिँ उद्घाटन गर्नुभयो। यो हाम्रो जात जाति हरेक यहाँ कुमाल, यहाँ थारू, छेत्री बाहुन सबैको ब्राह्मण जातिको सबैको आफ्नो आफ्नो कल्चर संरक्षण गर्नको लागि पनि हामीले यो कार्यक्रम वार्षिक रूपमा हामीले चाहिँ राख्न यो हाम्रो वडा कार्यालयको तर्फबाट हामीले वार्षिक रूपमा हामीले यो कार्यक्रम राखेको छौँ। र यो हाम्रो गोलाघाट क्षेत्रमा हामी सबैले सबै जात जातिको कल्चर, आफ्नो धर्म संस्कृति सबै हामीले आज जुन देखाइयो, सबै संस्कृतिका टिमलाई मैले सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु। र अन्तिममा मैले के कुरो भन्छु भने वास्तवमा यो क्षेत्र जोगाउने भनेको हामीले नै हो। हामी एकासमा लडाइँ गऱ्यौँ, झगडा गऱ्यौँ, विवाद गऱ्यौँ, खानपानको कारणले हामीले विवाद गऱ्यौँ भने यो क्षेत्रको विकास कहिले पनि हुँदैन। भोलि वास्तवमा अहिले कुनै पनि उसमा विवाद रहित हामीले काम गर्न सक्यौँ भने यो क्षेत्रको अवश्य पनि विकास हुनेछ। मैले वडा कार्यालयबाट पनि पूर्ण सहयोग गर्नेछु। र हामीले जुन यो गत वर्ष यो क्षेत्र हामीले कम्पाउन्ड गरेको क्षेत्रमा ठुलो विवाद आएको थियो। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती वडा कार्यालय र महानगरको सहकार्यमा जुन हामीले यो पार्क भनेर एउटा घोषणा गरेको छ। अब यो क्षेत्र यो गोलाघाटको अति महत्त्वपूर्ण क्षेत्र हो र यो क्षेत्रलाई अझ हामीले बढाउने माध्यम चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रको हामीले सबै भरतपुरको मान्छे आएर यो क्षेत्रलाई चाहिँ सहयोग गर्दैन। यो क्षेत्र जगेर्ना गर्ने, यो क्षेत्रलाई बचाउने भनेको तपाईँ हाम्रो ठुलो दायित्व छ। सबै भक्तजनहरूलाई मैले यो क्षेत्रको यो बचाउ बच्नको लागि सबैलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र वास्तवमा अघि दुधनारायणजीले एउटा प्रश्न सोध्नु भएको थियो मलाई, गत वर्ष एउटा ठेकेदारले बेमान गरेर यो काम चाहिँ जुन पिचको काम अधुरो रह्यो, यो काम मैले माननीय संसदलाई जिल्ला प्राविधिक शाखामा लिएर गएर यो तपाईँहरूको बजेट ल्याप्स भएको छैन, ल्याप्स भए पनि एक खातामा चाहिँ खर्च भएको छैन, यो हामी त्यहाँ चाहिँ पिच अवश्य गर्नेछौँ भनेर अस्ति जिल्ला प्राविधिक शाखाबाट एउटा सर्वे आएर चाहिँ सर्वे गरेको छ। अब यो तत्कालै चाहिँ यो पिच चाहिँ हुन्छ, तपाईँहरू ढुक्क तरिकाले चाहिँ बस्नु होला चाहिँ। र अन्तमा अब धेरै मान्छेहरू चाहिँ व्यस्तताको कारणले आफ्नो आफ्नो घरतिर फर्किनु भएको छ। अब बेलुका साँझ पख यहाँ अलिकति जङ्गली जनावरको डर, र सबैको डर भएको हुनाले यता जङ्गलतिर प्रवेश नगरिदिनु होला। सुरक्षित स्थानबाट तपाईँहरू चाहिँ आफ्नो कार्यक्रम सकिसकेपछि, कार्यक्रम समापन भइसकेपछि आफ्नो आफ्नो घर फर्किनु होला, सुरक्षित साथ फर्किनु होला। अब हिजो आज बेलुको बाटोबाट चाहिँ गैँडा यस्तो दौडिन्छ। हिजो म धन्नै गैँडासित चाहिँ ठोकेको मोटरसाइकलमा, त्यसले गर्दा फेरि सुरक्षित तरिकाले आफ्नो घर दैलोमा जानु होला भनी सबैलाई अनुरोध गर्दै आज यो रमाइलो कार्यक्रम भयो, धेरै खुसी लागेको छ र आयोजक टिमलाई फेरि पुनः मैले धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
वडा नम्बर 28 का वडा अध्यक्ष आशबहादुर कुमारज्यू र यस कार्यक्रमको लागि प्रायोजक भरतपुर महानगरपालिका 28 वडा कार्यालयले गरेको छ भने ब्यानर सौजन्य राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वनले गरेको छ। कार्यक्रमका सभापति एकादशी मेलाका अध्यक्ष श्री राजबहादुर कुमारज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रम अन्त्य भएको घोषणा गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
गोलाघाट हरिवोधनी एकादशी मेला 2076 का प्रमुख अतिथि यसै भरतपुर महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष श्री आशबहादुर कुमारज्यू, मेघौली उपभोक्ता समितिका अध्यक्ष विशिष्ट अतिथि श्री श्याम प्रसाद अधिकारीज्यू, मेघौली उपभोक्ता समितिका सचिव श्री लोकनाथज्यू, राप्ती नियन्त्रण वन उपभोक्ता समिति समूहका अध्यक्ष भीमबहादुर कुमारज्यू लगायत सम्पूर्ण ड्यासमा आश्रित आसन ग्रहण गर्नुहुने अतिथिज्यू, यस्तै गरी पत्रकारज्यूहरू अनि विभिन्न टोल छिमेकबाट आउनुभएका सांस्कृतिक टोलीहरू लगायत मेरा आयोजक टिमहरूलाई यस कार्यक्रम सफलका साथ सम्पूर्ण तहबाट सहयोग गरेर सफल पारिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै मेलामा राप्ती नियन्त्रण वनले पनि ठुलो सहयोग गरेको छ। त्यसको लागि मेरो आयोजक टिमको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अन्त्यमा अब यस कार्यक्रम सकिएको घोषणा गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।